बरु हामी भोकै मर्छौं, हाम्रा बालबच्चालाई बचाइदिनुहोस्। चुलो नबलेको आज 3 दिन भयो। उनको बोली पुरा भएन। यो आवाज कीर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरमा बसेका सयौं सुकुम्बासी मध्येकी एक अधवैसे महिलाको हो। रासपा सरकार आएपछि देशको काया पलट नै हुन्छ भनेर चुनावमा चुपचाप घन्टी छाप लगाउनेहरूमाथि तिनै जनप्रतिनिधिले आज भोट बैंक बनेका सर्वहारा सुकुम्बासीको भोको पेटमा लात्तो हानेका छन् भन्दा फरक नपर्ला। हेरौं यो रिपोर्ट।
देशको राजधानी काठमाडौँ, जहाँ हरेक दिन ठूला ठूला विकासका योजना सुनाइन्छन्, समृद्धिका सपना बाँडिन्छन्, यही राजधानीको एउटा कुनामा आज घरबारविहीन बनेका सयौं नागरिक भोकसँग युद्ध लडिरहेका छन्। कीर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरमा बसिरहेका 277 जना सुकुम्बासीका लागि पछिल्ला 3 दिन नर्कभन्दा कम छैनन्। भान्साको चुलो निभेको छ, भातको गन्ध हराएको छ। त्यति मात्र होइन, तिर्खाले राधास्वामी होल्डिङ सेन्टर काकाकुल छटपटाए जसरी छटपटाइरहेछ। बालबालिकाको रुवाई, भोको आर्तनाद चिच्याइरहेको छ। यसै बीचमा एउटी आमाको आँखाबाट आँसु झर्दै थियो। उनको स्वर कापिरहेको थियो। हामीलाई केही चाहिँदैन, बरु हामी भोकै मरौँला, तर हाम्रा साना छोराछोरीलाई बचाइदिनुहोस्। यो केवल एउटा वाक्य होइन, यो राज्यप्रतिको पीडा हो, अपमान हो। यो भोकले थिचिएको नागरिकको अन्तिम चित्कार हो। 2 महिना अघि नदी किनारबाट हटाएका यी परिवारलाई सुरक्षित आश्रय दिने बाचा गरिएको थियो। तर आज उनीहरू सोधिरहेका छन्, घर खोसियो, अब भोकमा एक गाँस र तिर्खामा पानी खोस्ने हो? उनी भन्छिन्, भोकका कारण कतिपय बालबालिका विद्यालय जान सकिरहेका छैनन्, कतिपय बिरामीले औषधि खान पाइरहेका छैनन्, कतिपय वृद्धहरू रातभर पानी पिएर सुते र केही आमा बुवाले आफ्ना बच्चालाई झुटो आश्वासन दिए, बाबु खाना आउँछ रे, तर खाना आएन। खाना आउने आशासँगै पलाएका कलिला बालबालिकाका रहर रहरमै सीमित रहे। समय बित्यो र भोक झन बढ्दै गयो। रातभर छटपटीले सताइरह्यो। यता जिम्मेवारीको खेल सुरु भएको छ। महानगर भन्छ समस्या व्यवस्थापनको हो, आश्रम भन्छ हाम्रो जिम्मेवारी होइन, तर भोकले छटपटाइरहेका बालबालिकालाई न व्यवस्थापन थाहा छ न जिम्मेवारी। उनीहरूलाई थाहा छ त केवल एउटा कुरा, उनीहरू भोकाएका छन्। आज सबैभन्दा ठूलो प्रश्न यही हो, जब राज्यले नागरिकको बास खोज्छ, के उसको पेट भर्ने जिम्मा पनि राज्यकै हुँदैन? जब साना बालबालिका भोकले रोइरहेका हुन्छन्, त्यति बेला कागजी जिम्मेवारी भन्दा ठूलो मानवता हुँदैन। राजनीति पछि गरौँला, दोषी को हो पछि खोजौँला, तर आज यदि कुनै बच्चा भोकले बेहोस हुन्छ भने त्यसको जिम्मेवारी कसले लिन्छ? भोकले न कानुन बुझ्छ न राजनीति। भोकले केवल पीडा दिन्छ र अहिले राधास्वामी होल्डिङ सेन्टरमा त्यही पीडाले मानवताको परीक्षा लिइरहेको छ। देशको राजधानीमा विकासका भाषण गुन्जिरहेका छन्, तर यही राजधानीमा आज सयौं बच्चाहरू भोकै सुतिरहेका छन्। यो रिपोर्ट मात्र होइन, राज्यको अन्तरात्मा माथिको प्रश्न हो। राज्यको आश्वासन कहिलेसम्म हो? कहिले पाउँछन् राज्यबाटै उपेक्षित नागरिकले न्याय?